नमस्कार, अन्तर्संवादबाट सन्तोष रेग्मी। हामी हरेक दिन बिहान यसै समयमा समसामयिक विषयमा सम्बद्धहरूसँग कुराकानी गर्ने गर्दछौं। झापा 2मा एमालेबाट निर्वाचित हुनुभएका देवराज घिमिरे सभामुखमा पनि निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा गत बिहिबार सभामुख निर्वाचित भएपछि दलको सदस्यता त्यागेर आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने संकेत गर्नुभएका नवनिर्वाचित सभामुख घिमिरेले सर्वदलीय बैठक बोलाएर आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। तटस्थ, निष्पक्ष र समन्वयकारी रूपमा प्रतिनिधि सभाको नेतृत्व गर्नुपर्ने सभामुखको दायित्व हुन्छ। यद्यपि सभामुखको भूमिकाले संसदको गरिमा र लोकतन्त्रको अवस्था प्रष्ट पार्छ भन्ने मान्यता रहेको छ। आजको अन्तर्संवादमा हामी नवनिर्वाचित सभामुख घिमिरेसँग कुराकानी गर्नेछौं। उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सभामुखज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
रेडियो नेपालका तर्फबाट यहाँलाई बधाई पनि छ।
धन्यवाद।
हजुर, अब हामी यहाँले निर्वाचित भएर शपथ पनि गरिसक्नु भएको छ र यहाँले केही प्रतिबद्धताहरू पनि गर्नुभएको छ संसदको सभामुखको भूमिकाका सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने यहाँको दायित्वको सन्दर्भ लगायतका विषयमा कुराकानी गर्नेछौं। सबैभन्दा पहिला त अब यहाँले जुन कुराहरू निर्वाचित हुनुभन्दा अगाडि पनि राख्नु भएको थियो र निर्वाचित भइसकेपछि पनि राख्नु भएको छ, यहाँको मार्ग कस्तो हुनेछ?
मैले जनताको अभिमतबाट निर्माण हुने सर्वोच्च विधायिका संस्था हाम्रो संघीय संसदलाई उच्च स्थानमा पुर्याउनको लागि, प्रभावकारी पार्नको लागि र देश निर्माणमा यसले साँच्चै नेतृत्व गर्नको लागि, जवाबदेहीपूर्ण ढङ्गबाट लानको लागि कसो गर्दाखेरि त्यो हुन सक्छ भन्ने कुरालाई एकदम प्राथमिकताका साथ उच्च ध्यानमा राखेर तदनुकूलका आचार विचार व्यवहार प्रदर्शन गर्नुपर्छ भन्ने सोचका साथ कामहरू गर्ने मैले सोच बनाएको छु।
अब मूल रूपमा प्रजातन्त्र स्थापना र प्रजातन्त्र पुनर्स्थापनाकै यदि हामीले समयलाई हेर्ने हो भने पनि नेपालको प्रजातन्त्र अब वयस्क भनौं परिपक्व हुने क्रममा हुनुपर्ने हो समयक्रमको हिसाबले। यद्यपि त्यो हुन सकेन भन्ने टिप्पणीहरू सर्वत्र आइरहन्छन्। यहाँको पनि लामो योगदान छ नेपाली राजनीतिमा, लामो समयदेखि यहाँ राजनीतिमा हुनुहुन्छ, यसअघि पनि यहाँ संसदको माथिल्लो सदनमा हुनुहुन्थ्यो। यो प्रजातन्त्रको उन्नयन अथवा श्रीवृद्धि जुन ढंगले हुनुपर्ने हो त्यो हुन सकेन भनेर आइरहेका चिन्ताहरूमा का बारेमा, आइरहेका आशंकाहरूका बारेमा यहाँको भनाइ के छ?
स्वाभाविकै हो, जे टीका टिप्पणीहरू भइरहेको छ त्यो यहाँको परिस्थितिले सिर्जना गरेकै अवस्थाको कारणले कुराहरू आइरहेका छन्। अब प्रजातन्त्रलाई मजबुत बनाउनको लागि प्रजातान्त्रिक आचरण व्यवहार गर्ने कुरा मूलत राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू र तिनीहरूकै अब प्रतिनिधि थलो यो विधायिका वा संसद, यसमा त्यो खालको के भनेदेखि मेच्युरिटी, त्यो खालको उचाइ कसरी प्राप्त गर्ने भन्ने बारेमा सुरु सुरुका दिनहरूमा यसमा अलिक गम्भीर चिन्ता, चासो र प्रयत्नहरू भएको जस्तो मलाई महसुस हुन्छ।
हजुर।
तर सुरुबाट जसरी यसमा चासोका साथ प्रयत्नहरू भए सबै पक्षबाट, तर पछिल्लो कालतिर आउँदै गएपछि विभिन्न खालका घटना परिघटनाहरू हामीले बिहोर्नु पर्ने परिस्थिति बिहोर्दै आयौं। ती कुराहरूले यसको गतिमा जुन किसिमबाट विकास हुनुपर्ने त्यो कुराहरूमा केही समस्याहरू भएकै पाइन्छ। अब यसबाट हामीले शिक्षा लिनुपर्छ र लिएका छौँ भन्ने मलाई लाग्छ।
हजुर
यो शिक्षा लिइसकेपछि यसलाई व्यवहारबाट ती खालका उदासीनताहरू, ती खालका कमजोरीहरू नआउन् भन्नको लागि अब हामीले सचेतनताका साथ यो संसदलाई सञ्चालन गर्ने, त्यसको गरिमालाई वृद्धि गर्ने, त्यसको महत्त्वलाई व्यवहारमा परिणत गरेर लाने कुरामा सबै पक्षबाट गम्भीरताका साथ सोच्नु जरुरी छ। तदनुकूलको व्यवहार गर्न जरुरी छ। तदनुकूलका आचार विचारहरूबाट नीति निर्माणहरू गर्न जरुरी छ। परम्पराहरूका राम्रा कुराहरूलाई, सुन्दर परम्पराहरूलाई साथमा लिएर जानु जरुरी छ र हाम्रो आफ्नै मौलिकताको आधारमा यी समेटिएर कसरी उन्नत संस्कारका साथ उन्नत नीति बनाउन सकिन्छ त्यो दिशामा पनि अलिक बढी सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँ सभामुखमा निर्वाचित भइसक्नु भएको छ र अब यहाँले कार्यभार आफ्नो सम्हालिसकेपछि अब संसदीय गतिविधिहरूमा यहाँको भूमिकाहरू त प्रष्ट हुँदै जानेछन्, तर यहाँका पूर्ववर्ती सभामुखहरूका भूमिका, त्यसैगरी हाम्रो संसदीय अभ्यासहरूलाई यहाँले आकलन पनि गर्नुभएको छ, नजिकबाट निहाल्नु पनि भएको छ, हिजोका कमी कमजोरीका सन्दर्भमा यहाँ जानिफकार पनि हुनुहुन्छ। मूल रूपमा कसरी यहाँले हिजोका दिनहरूलाई विश्लेषण गर्नुहुन्छ?
अनि विगतका दिनहरूलाई मैले हेर्दाखेरि खास गरी सभामुखको भूमिकालाई निष्पक्ष कसरी बनाउने, निष्पक्ष बनाउनुको महत्व के हुन्छ, यसले के दूरगामी असर राख्छ, यो संस्थालाई दह्रो कसरी बनाउन सकिन्छ भन्ने कुरामा जाँदाखेरि कुनै पूर्वाग्रह, आफूलाई लागेको यसै गर्यो भने ठिक हुन्छ भन्ने पक्षमा मात्रै उभिने भन्दा पनि समग्रतामा यसको निष्पक्ष भूमिकाले निकाल्ने निष्कर्ष के हो, निष्पक्षताका साथ जाँदाखेरि, पूर्वाग्रह नराखी जाँदाखेरि, दुराग्रह नराखी जाँदाखेरि सम्भव बहस, छलफल, सोच विचार, राय परामर्शबाट निकालिएका निष्कर्षहरूमा पक्षधरता हुनु हुँदैन, आफ्नो आग्रह हुनु हुँदैन र आग्रहबाट माथि उठेर निष्पक्षताका साथ यसलाई अगाडि लाने प्रयत्नहरू भयो भने राजनीतिक नेतृत्वबाट, राजनीतिक पार्टीहरूबाट, स्वतन्त्र सांसदहरूबाट या अब विधायिकाहरूको क्षेत्रमा काम गर्ने सबै क्षेत्रहरूबाट त्यो ढङ्गको उचाइलाई साथ सहयोगहरू लिने बाटो के हुन सक्छ, यो बाटोमा नै एउटा नेतृत्व गरिरहँदाखेरि सभामुखले सोच्नुपर्ने हुन्छ होला भन्ने मलाई लाग्छ।
हजुर, सिद्धान्त त यहाँले सिद्धान्तका कुरा गर्नुभयो, मैले व्यवहारको कुरामा, अभ्यासको कुरामा, किनभने पार्टीमा यहाँको लामो राजनीतिक जीवन पनि छ र संसदको अभ्यास पनि यहाँलाई छ र एकपटक यहाँले भनौँ न संसदको अभ्यासमा पनि यहाँले काम गरिसक्नु भएको हिसाबले हामीले आगामी दिनहरूको यदि यात्राको कुरा गर्दाखेरि कसरी सुरक्षित यात्रा गर्न सकिन्छ, कसरी सहज यात्रा गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिरहँदा व्यवहार र अभ्यास हामीले विगतको पक्कै पनि समीक्षा गर्नुपर्ने हुन्छ। व्यवहार अभ्यासलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ? यहाँको अब यहाँले त्यो सिटमा बसेर ड्राइभिङ गरिरहँदा हिजोका चाहिँ ड्राइभिङ गर्नुभएका व्यक्तित्वहरू, उहाँहरूको भूमिका, उहाँहरूका कमजोरीले हाम्रो यात्रालाई कतिको प्रभाव पार्यो भनेर त पक्कै पनि अध्ययन गर्नुभएको छ यहाँले।
होइन, यसमा खास खास समयमा खास खास नेतृत्वमा रहनुभएका सभामुखज्यूहरूका भूमिकाको बारेमा या त्यति बेलाका विषयहरूको बारेमा अहिले समीक्षा र उहाँहरूको टिप्पणी वा उहाँहरूको प्रशंसामा जाने भन्दा पनि घटनाहरूले हामीलाई कसरी अगाडि बढायो वा कसरी हामीलाई पछाडि धकेल्यो वा के भइरहेछ भन्ने कुराको समीक्षा त व्यवहारबाटै अब हामीले अनुभूत गरिरहेका छौँ।
हजुर,
मान्यज्यूहरूले कुनै न कुनै रूपबाट अहिले आएर पनि त्यसको समीक्षात्मक व्यवहार, समीक्षात्मक अभिव्यक्तिहरू पनि दिइरहनु भएकै छ। यी कुराहरूलाई आत्मसात गर्नुपर्ने कुराहरूलाई आत्मसात गर्ने र खास गरिकन हाम्रो संसदमा विगतमा नेतृत्व गरेर आउनुभएका सभामुखहरूको अनुभवहरूलाई लिने, उहाँहरूबाट शिक्षाहरू प्राप्त गर्ने वा उहाँहरूसँग बस्ने, छलफल गर्ने, उहाँहरूका सहयोग प्राप्त गर्ने, उहाँहरूले महसुस गर्नुभएका कुराहरूलाई बहस छलफलबाट निकालिएका निष्कर्षहरूलाई व्यवहारमा कसरी लागू गर्दाखेरि उपयुक्त हुने रहेछ भन्ने कुरालाई शिक्षा लिने अथवा उहाँहरूसँग सामिप्यतामा रहेर कामहरू गर्ने सन्दर्भमा मैले अब भर्खर मात्रै सुरुवात गरेको छु, तर त्यो कुराहरूलाई महत्त्वका साथ लिनुपर्छ भन्ने मैले ठानिरहेको छु।
आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तरसंवादमा छौं। अन्तरसंवादमा आज हामी नवनिर्वाचित सभामुख देवराज घिमिरेसँग कुराकानी गरिरहेका छौं। सभामुखज्यू, अब संसद आफैमा निष्पक्षताको थलो भनिन्छ, तटस्थता, समन्वयकारी भूमिका यहाँको हो अथवा सभामुखको हो। यद्यपि हाम्रो विगतमा, मैले अघि पनि कोट्याउन खोजेको थिएँ, हाम्रो विगत त्यति सुमधुर छैन भन्ने कुरा हामीले कुराकानी गरिरहँदाखेरि त्यसलाई अन्यथा मान्नुपर्ने हुँदैन, किनभने हाम्रै संसदमा तोडफोड पनि भएका छन्। संसदको छाया, संसदलाई अगाडि बढाउनु पर्नेमा सरकारको छाया भयो, त्यसै गरी अब दलहरूको छाया सभामुख भयो भन्ने कुराहरू मान्य सांसदज्यूहरूले व्यक्त गरि नै रहनु भएको छ। संसदमा पनि त्यो विषय गुन्जमान नै भएको छ बेला बेलामा। अब यहाँको समन्वयकारी भूमिका यहाँले कसरी निर्वाह गर्न सक्नुहुनेछ अहिलेको यो दलीय अवस्थामा जुन दलहरू विभिन्नता छ, योभन्दा अगाडिको संसदको हेर्दा पनि अहिलेको संख्यात्मक रूपमा पनि दलहरू धेरै छन्?
यहाँले ठिकै पक्षबाट प्रश्नहरू गर्नुभयो भन्ने मलाई लाग्छ। वास्तवमा अहिले दलीय व्यवस्थामा केही नयाँपनहरू देखा परेर आएका छन्। दलहरू हिजो के भनेदेखि जति दलहरू र दलका मूल्य मान्यताहरूमा विकास भएर आएका संस्थाहरू, नेताहरूको बीचबाट कामहरू गर्दाको एउटा अवस्था थियो भने अब अहिले आएर यो निर्वाचनले निकालेको परिणाममा पनि विभिन्न दलहरू र दलका पनि अब दलीय मजबुतीका पक्ष, दलीय कमजोरीका पक्ष पनि प्रशस्त भएकाहरू र नयाँ अनुभवका साथ आइरहेकाहरू, नयाँ व्यक्तित्वहरू, नयाँ नयाँको बीचबाट यो संसदलाई सञ्चालन गर्नुपर्नेछ। त्यसमा पनि दलीय भूमिका मात्रै नभएर व्यक्तिहरूका पनि भूमिकाहरू रहने र दलमा पनि लामो दलीय संस्कार, संस्कृति र इतिहासभन्दा पनि फटाफटी दलहरू निर्माण हुने र दलहरूको एकीकरण अथवा विलयका प्रक्रियाहरू पनि अहिले पनि कुनै न कुनै मात्रामा देखिरहेको र एउटा मात्रै दलहरूको बहुमत अथवा दलीय स्थिति चाहिँ अलिक भरपर्दो खालको नभइरहेको र दल दलहरूको बीचमा पनि अब एकता, समन्वय र समझदारीको आधारबाट मात्रै अब सरकार पनि निर्माण गर्न सकिने यी अनेक हाम्रा आफ्नै खालका विशिष्टताहरू, आफ्नै खालका समस्याहरू र समस्याहरूका आफ्नै खालका अब सम्भावनाहरू यी सबै रहेका कुराहरूको बीचमा अलिक घनीभूत ढङ्गबाट संवादहरू गर्ने, छलफलहरू गर्ने र उपयुक्त खालका कुराहरूलाई एक ठाउँमा लिएर आएर एउटा निष्कर्षहरू निकाल्ने र अनेकताको बीचमा अब हामीले एकताबद्ध भएर अगाडि जानुको विकल्प छैन भन्ने कुरालाई महसुस गर्ने र त्यो महसुस गरेर अगाडि बढ्ने बाटाहरू पहिल्याउने र जिम्मेदार भएर हामीले जुन ठाउँमा अहिले कामहरू गर्नु परिरहेको छ, हामी जहाँ आइपुगेका छौँ त्यो ठाउँलाई प्रभावकारी ढङ्गबाट लानको लागि हाम्रो व्यवहार त यसरी जानुपर्छ भन्ने कुरामा आवश्यक लचिलो हुने ठाउँमा लचकता अपनाउने, कसिलो हुने पर्ने ठाउँमा आफ्ना सोच विचार र व्यवहारमा कसिलो भएर जाने, यो कुराहरूमा दलमा रहनुभएका दलका मूलत नेताज्यूहरू र दलका प्रतिनिधिहरू वा माननीय सांसदज्यूहरूको भूमिकालाई त्यसरी लाँदा मात्रै अब यसको चुनौती जे छ या अप्ठ्याराहरू हाम्रा जे छन् तिनीहरूलाई चिन्न सकिन्छ र तिनीहरूलाई चिनिसकेपछि यिनीहरूको समाधान निकाल्न सजिलो हुन्छ र त्यो समाधान हाम्रो लागि ठुलो उपलब्धि पनि हुन सक्छ।
हजुर
यसका धेरै राम्रा पक्षहरू पनि यो अनेक दलहरू अथवा ठुलो दलहरू या अहिले मैले चर्चा गरिएका केही नयाँ दलहरू, दलको विलय र सङ्गठनका जे प्रक्रियाहरू यिनीहरू एउटा हाम्रो लागि चाहिँ अवसरको रूपबाट विकास गर्न सकिने सम्भावनालाई हामीले राम्ररी देख्न सक्नुपर्छ, त्यसलाई आत्मसात गर्नु सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब चुनौतीका रूपमा हामीले हेर्दा मूलत दलीय व्यवस्थामा राजनीतिक दलहरू विचारका रूपमा भिन्न भिन्न हुन्छन् भन्ने मान्यता हुन्छ, तर हाम्रो अभ्यास पछिल्लो समयमा संख्यामा, नेतृत्वमा विभिन्नता तर विचारमा चाहिँ कहीँ न कहीँ निकटता जस्तो जस्तो देखिन्छ। सबै पार्टीको अनुहार उस्तै उस्तै भन्ने खालको एउटा जनस्तरबाट एउटा खालको टिप्पणीहरू पनि भइरहेको यहाँले सुन्नुभएकै छ। अब यो यस्तो कुरामा चाहिँ संसदमा चाहिँ सहमति जुटाउने सन्दर्भमा या संसदीय नेतृत्व गरेर भूमिका निर्वाह गरिरहँदा यस्ता खालका राजनीतिक प्रवृत्तिहरूमा अलि बढी स्वार्थ देखिन्छन् भन्ने हामीले हाम्रो आफ्नै अभ्यास र अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हामीले हेऱ्यौँ भने विचारमा विभिन्नता कम भयो भने त्यहाँ स्वार्थ बढी हुन्छ भन्ने देखिन्छ। अब यो त यहाँका लागि चुनौती पनि हो। त्यसको सामना चाहिँ कसरी हुन्छ अथवा त्यसलाई यहाँले सहज रूपमा पनि लिनुभएको छ कि?
होइन, समूह अथवा सङ्गठन अथवा पार्टी विचारमा आधारित नै हुन्छ र विचारकै आधारबाट समूहहरू बन्छन् वा पार्टी निर्माण हुन्छ। र अब समाजलाई अगाडि बढाउने कुराहरू तिनै विचारमा आधारित भएरै समाज अगाडि बढ्छ भन्ने मान्यताकै आधारमा राजनीति अगाडि बढाइएको हुन्छ, यो स्वाभाविक कुराहरू।
हजुर
तर यति हुँदाहुँदै पनि अब मेरै विचार मात्रै सही छ अथवा मेरो विचार भएन भने हुँदै हुँदैन भन्ने मान्यता चाहिँ अहिलेको अब हाम्रो संसदमा राखेर अगाडि जान सम्भव छैन।
विविध खालका विचारहरू, त्यसको के भने स्वाभाविक रूपबाट प्रतिनिधित्व पनि अब ठुलो सानो संख्यामा अब यो संसदमा हुने नै हो, त्यो भएकै छ। र त्यो संख्या केही पनि होइन, विचारै मात्रै हो भन्ने ढङ्गबाट जाँदाखेरि यसको समाधान चाहिँ एक ठाउँमा आएर गर्न सकिन्न। त्यसले गर्दाखेरि यसले प्रतिनिधित्व गर्ने संख्या र संख्याहरूले पार्ने विचारको असर, यी दुईटै कुराहरूको बीचमा चाहिँ संख्याको पनि महत्त्व छ र विचारले नै संख्या बन्छ भन्ने कुरा अथवा विचारले गाइड गरेपछि संख्यामा पनि त्यसले प्रभाव पार्छ भन्ने कुरालाई एकअर्काका अब सहयोगी हुन्, पूरक हुन् र विचारलाई मात्रै भनेर पनि जान सकिन्न। विचार के होइन, संख्याले पो तय गर्छ त भन्ने पनि जान सकिन्न। विचार र व्यवहारलाई यसरी नै समायोजन गर्दै जाने कुराहरूमा अब राजनीतिक सुझबुझ हुनु जरुरी छ। हामी कुन ठाउँमा छौँ र कस्तो ठाउँमा आएका छौँ, हामीले कस्तो समूहको र कत्रो समूहको प्रतिनिधित्व गरिरहेका छौँ, जनताहरूले हामीलाई कुन संख्यामा र कुन विचारमा पठाएका छन् र कुन विचारबाट हामी यहाँ प्रतिनिधित्व गर्न आएका छौँ र कुन संख्याबाट हामी यहाँ आएका छौँ र यो संख्याको महत्व र विचारको महत्वलाई यस ढङ्गबाट सम्मिश्रण गराउने कुरामा उचित तालमेलहरू, उचित संयोजनहरू हुनुपर्छ र यो संयोजनको महत्वलाई हामीले सिद्धान्त, नीति र व्यवहार दुईटै कुराहरूबाट मिलाएर लाने प्रयत्नमा हामीहरू जानुपर्छ।
अहिलेको संसदलाई यदि हामीले हेर्ने हो भने कहीँ न कहीँ संसदकै इतिहासका कुरा पनि गर्ने हो भने 51 सालको संसद र अहिलेको संसदमा धेरै समानता छ भनेर भनिएको छ, विश्लेषण गरिएको छ र त्यो करिब करिब देखिन्छ पनि। त्यतिखेर पनि नेकपा एमाले अल्पमतमा थियो, उसले अल्पमतको सरकार बनाएको थियो र कांग्रेसले विश्वासको मत दिएर त्यसलाई बहुमत कायम गरेको थियो। यद्यपि कांग्रेसको भूमिका प्रमुख प्रतिपक्षी दलकै थियो। अब अहिलेको अलिकति आयाम फरक छ, यद्यपि दृश्य करिब करिब त्यस्तै त्यस्तै देखिन्छ। परोक्ष रूपमा यहाँले पनि 51 सालको संसदमा केही न केही भूमिका निर्वाह गर्नुभएको हिसाबले पनि अब यो यसपालिको यो आयाम फरक आयामले कसरी अगाडि बढ्नेछ भन्ने प्रश्नहरू आजका छापाहरूले पनि छापेका छन् र अब यो सभामुखको कोर्टमा छ यो विषय भनेर पनि उठाइएको छ। यस्ता कुराहरूको निरूपण अब हुन त व्यवहारमा क्रमिक रूपमा हुँदै जाला। सिद्धान्त त यस्ता अभ्यासहरूलाई कसरी समाधान गरिन्छ अथवा कसरी एउटा दिशा दिइन्छ होला सभामुखज्यू?
होइन, अब विगतबाट हामीले यस्तै बाङ्गाटिङ्गा हिँडेर पनि आयौँ र यहाँले उठाए जस्तो 51मा पनि त्यो खालको परिस्थितिहरू थियो। तर त्यति बेला मूलत अहिलेको जस्तो धेरै पार्टीहरू, धेरै विचारहरूको स्थितिभन्दा पनि अब कम्युनिस्ट र काङ्ग्रेसहरूको दुईटा पोल र अरूको भूमिका अलिक सामान्य स्थितिमा रहेको थियो। अहिले त्योभन्दा अरूको भूमिका पनि धेरै निर्णायक ढङ्गबाट रहेको अवस्था पनि छ। र अर्कातिर अब हिजो त्यति बेलाको व्यवस्था अनुसार संविधानको तात्कालीन धाराको हिसाबले पनि अब दोस्रो अप्सनमा अथवा पहिलो हुनेले बहुमत ल्याउन नसकेपछि दोस्रो अप्सनमा गएर दुई वा दुईभन्दा बढीले सरकार बनाउने स्थिति पनि नभइसकेपछि ठुलो दलको हैसियतले त्यति बेला सरकार बनेको स्थिति थियो।
हजुर,
अहिले दोस्रो अप्सनमै गएर दुई वा दुईभन्दा बढीले सरकार बनाउन सक्ने स्थिति भएको कारणले गर्दाखेरि अब अलिकति त्योभन्दा अहिलेको नेचरमा केही भिन्नता पनि छ। यद्यपि अब समझदारी र सहयोग त्यति बेलाको शिक्षाबाट लिएर पनि हामीले चल्नुपर्ने, बुझ्नुपर्ने र हाम्रा के भनेदेखि आगामी दिनहरू तय गर्नुपर्ने एउटा परिस्थिति छ भन्ने मैले चाहिँ देखिरहेको छु।
अब अहिले दलहरूको यहाँहरूले बैठक पनि बोलाइसक्नु भएको छ र यहाँले सबै दलका नेताहरूसँग, संसदमा काम गर्ने नेताहरूसँग पनि यहाँले छलफल गरिसक्नु भएको छ। अहिलेको हाम्रो संसद कतिको परिपक्व छ, अब व्यवहारमा भोलि देखिन बाँकी नै छ, त्यो सन्दर्भ अघि यहाँले पनि उठाउनु पर्यो, मैले पनि केही जिज्ञासामा त्यो राखेँ। यद्यपि हाम्रो संसदको परिपक्वतालाई यदि हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ अन्त्यमा समीक्षा गर्ने हो भने हाम्रो अवस्था कस्तो छ, हाम्रो इतिहास, संसदीय इतिहासले जुन हिसाबले हामीलाई परिपक्व बनाउनु पर्ने हो, केही कमी कमजोरीका बावजुद, केही दलीय छायाका बावजुद, केही प्रश्नहरूका बावजुद हामी के हाम्रो बाटो सही छ सभामुखज्यू?
होइन, दलीय नेताहरू यो परिस्थितिको बारेमा गम्भीर हुनुभएकै छ। अब दल दलले खेल्नुपर्ने भूमिका र दलहरूको भूमिकाबाट अब यो संसदलाई प्रभावकारी बनाउनको लागि आगामी दिनमा चाल्नुपर्ने कदमहरू, हामीले अपनाउनुपर्ने तरिकाहरू, कायम गर्नुपर्ने विधिहरू, कस्ता विधिहरूबाट जाँदाखेरि यो प्रभावकारी पार्न सकिन्छ भन्ने बारेमा दलीय चासो, दलीय चिन्ता, दलीय गम्भीरता मैले राम्रो गरी पाएको छु। र दलका नेताहरूले अब के भनेदेखि यो अहिलेको वस्तुगत स्थितिलाई हामीले ठिक ढङ्गबाट अगाडि लानको लागि कतिपय गर्नुपर्ने व्यवस्थाहरू के हुन्, ती व्यवस्थाहरूमा सल्लाह सुझावहरू दिनेदेखि लिएर अब यसलाई ठिक ढङ्गबाट लानको लागि चासो व्यक्त गर्ने, सहयोग गर्ने अथवा यो जिम्मेदारीलाई पूरा गर्ने बारेमा क्रमशः के भनेदेखि ध्यान अब केन्द्रित हुन लागेको छ। र यसबाट आशावादी म धेरै के भएको छु भने अब यो परिस्थितिलाई परिपक्व बनाएर लानको लागि अब दलहरूको कन्सर्न, दलहरूको जिम्मेदारी महसुस गरेका नेताहरू हुनुहुन्छ, दलीय प्रतिनिधित्वहरू छ र त्यसको आधारमा हामी अब यसलाई अरू मजबुत बनाउँदै लाँदा हामी व्यवस्थित ढङ्गबाट लानलाई हामी सफल हुनेछौँ।
सभामुखज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, रेडियो नेपालले केही अवसरमा केही कुराहरू राख्ने मौका दिएकोमा रेडियो नेपाललाई धन्यवाद।
अन्तर्संवादमा आज हामी नवनिर्वाचित सभामुख देवराज घिमिरेसँग संसदका विभिन्न कार्यभारहरू र उहाँको भूमिका, उहाँका प्रतिबद्धता, संसदीय अभ्यासहरू र आगामी दिन लगायतका विषयमा केन्द्रित भयौं। अन्तर्संवादको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।